माले पार्टी देखेर डराउँदै बनारसको गल्लीमा कराउँदै हिँड्छ बलराम पुष्पलाल भन्दा नि 10 गुणा हो हराम भनेर गीत गाउँदै हिँड्यो। देश विदेशमा जति भन्नु पर्यो हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँलाई भन्नु पर्यो अब यो पुरानो झोलेहरूलाई फालेर नयाँ भन्नु पर्यो के अरे कार्यकर्ता नयाँ बनाएर घन्टी बजाउन हिँड्न भनिदिन्छु मैले। ल आज म त गएछु फोकैमा भेट भयो यही तिलक चोकैमा। गाँस जाँदाखेरि एउटा मजुवा भन्ने पर्छ, त्यहाँ भन्नु पऱ्यो के अरे झापा काण्डमा भन्नु पऱ्यो उता झापातिर हाम्रो नि गर्नुपर्छ भनेर म मजुवाको भन्नु पऱ्यो के अरे हुदी खोलाको पुल फाल्न गएको। फक्सिङबाट मेरा साथीहरू जानुभएको थियो, उहाँहरूको सुनको औँठी समेत पनि प्रहरीले के अरे बरामद गरेको। त्यसरी भागा भाग गएर कम्युनिस्ट ल्याएको पनि हो। काङ्ग्रेस भन्ने हामीले जानेनौँ है। यो सांसद भवन भनेको त कुकुरको मासु झुन्डाएर खसीको भनेर बेच्ने, ए कुकुर काटेर झुन्डाउने खसीको भनेर बेच्ने ठाउँ हो भनेर यिनीहरू 2052 साल के अरे फाउन 2 गते यिनीहरू निक्लेका हुन्।
जनयुद्ध सुरु गरे,
जनयुद्ध सुरु गरे। अहिले हेर्नुहोस् जनयुद्धको हालत बिजोग छ।
बिजोग छ।
गयो कुनी यति साह्रो बोलाउँदा नसुनी रेलको ढोका बन। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ। हाम्रो पाला यिनी नै भजन कीर्तन। यो पारीको कुणा पानी तपाईँको खन्यापट्टा डम्फा मादल बस्थे, अहिले डम्फा मादलमा पनि भन्नु पऱ्यो के अरे धमिरो लायो। मैले श्री 5 महाराज भन्नु पऱ्यो के अरे वीरेन्द्र वीरेन्द्र शाहदेवको पिण्ड दिन्छु कि अझै।
राजा ठिक कि अहिलेको लोक गणतन्त्र पछिका नेताहरू ठिक?
अहिलेको यो भन्नु पऱ्यो झोले होइन झोलेहरूले त देश खत्तम पारे हजुर।
ठुलै बोकिएछन् झोला।
ठुला झोला बकियान यी झोले। म 2028 सालमा भन्नु पऱ्यो के अरे तपाईँको तमगास जाँदाखेरि एउटा मजुवा भन्ने पर्छ, त्यहाँ भन्नु पऱ्यो के अरे झापा काण्डमा भन्नु पऱ्यो उता झापातिर हाम्रो नि गर्नुपर्छ भनेर म मजुवाको भन्नु पऱ्यो के अरे हुदी खोलाको पुल फाल्न गएको। फक्सिङबाट मेरा साथीहरू जानुभएको थियो, उहाँहरूको सुनको औँठी समेत पनि प्रहरीले के अरे बरामद गरेको। त्यसरी भागा भाग गएर कम्युनिस्ट ल्याएको पनि हो। काङ्ग्रेस भन्ने हामीले जानेनौँ है, काङ्ग्रेस जानेनौँ।
अहिलेका नयाँ दलहरू पुरै झोलाभित्र सीमित भयो कि।
नयाँ दल भन्दा पुरानै दल खत्तम भए। अहिलेको पहिलाको त हाम्रो भन्नु पऱ्यो माले पार्टी देखेर डराउँदै बनारसको गल्लीमा कराउँदै हिँड्छ बलराम पुष्पलाल भन्दा नि 10 गुणा हो हराम भनेर गीत गाउँदै हिँड्यो। अहिले त्यो त भन्नु पऱ्यो माले नै खाले, अहिले त भन्नु पऱ्यो क्या झोले।
अहिले त घन्टी आयो नि, घन्टी कतिको बजाउने कार्यक्रम भयो घरतिर आजभोलि?
घाँटी अब बजाउनै पर्छ सधैँ भन्नु पऱ्यो क्या अरे कोरा टोपी। मैले पहिला पालपाली ढाका टोपी निक्लो कहिले किनौँला भने किनेर लगाइयो।
हजुर।
अहिले भन्नु पूर्वेली ढाका टोपी यता टोपी हुन्छ मान्छे। म कोराको दौरा कोराको भन्नु पऱ्यो के अरे आस्कोट ला के अरे जाँय लाएर हिँडेको मान्छे पनि अहिले पौन्ट कमाएर लगाएको छु है।
अब घन्टी बजाएर सबैको निन्द्रा खुलाउनु पर्छ कि भयो, त्यही गर्ने नि।
ल त्यही गर्ने। ल आउनुहोस् हामीलाई यहाँ नेता हाम्रो के अरे हाम्रो त्यो के अरे चिन्तामणि आउनुभयो, उहाँले एउटा झिउ मार्नु छैन।
हजुर। सुदर्शनले
सुदर्शनले पनि केही हेर्नु गएन भन्नु पऱ्यो के अरे सुदर्शनले यो के कालीको के तपाईँको कोरिडोरलाई भन्नु पऱ्यो गरे भन्नु पऱ्यो, त्यसमा प्रदीप ज्ञानी नि हो।
करिडोर, चन्द्र भण्डारीले
चन्द्र भण्डारी कुरालाई अति ठिक।
व्यवहारलाई छैन,
अब काम त बिचरा बुढा भए मभन्दा नि जेठा मान्छे क्यारू।
प्रदीप ज्ञाली,
प्रदीप ज्ञान त नखान जाने यहाँ गर्न जाने यहाँ।
केपी ओली कस्तो नेता लाग्छ?
केपी ओली त अब खाने टुक्का अति जानेका झोले भेट्टाए पार भन्नु पऱ्यो, उनले भन्नु पऱ्यो अरबौँ अरबौँ रुपियाँ भन्नु उसलाई दिए पनि थाहा पाउन्नन्।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति,
शेरबहादुर देउवा त अब जिउरै करेन्ट लगाइदिएको सरकारले जिउरै नभएकोलाई के को त्यहाँ कुरा हार्ने हो।
पुष्पकमल दाहाल प्रचण्ड माओवादीका अध्यक्ष,
पुष्पकमल दाहाल प्रचण्ड पनि उठेर के भने यो सांसद भवन भनेको त कुकुरको मासु झुन्डाएर खसीको भनेर बेच्ने, ए कुकुर काटेर झुन्डाउने खसीको भनेर बेच्ने ठाउँ हो भनेर यिनीहरू 2052 साल के अरे फाउन 2 गते यिनीहरू निक्लेका हुन्।
जनयुद्ध सुरु गरे,
जनयुद्ध सुरु गरे। अहिले हेर्नुहोस् जनयुद्धको हालत बिजोग छ।
बिजोग छ। भनेपछि नेपालमा अब विकल्प के छ भयो?
अब विकल्प त कि राजै चाहिन्छ, एउटा एकजना हेर्नु मौरीको पनि एउटा राणा हुन्छ,
यो घन्टी र राजा मिल्ने अनि देशमा के गर्ला नि त?
एकदम ठिक हुन्छ, एकदम ठिक हुन्छ। यी बालेनले अहिले बालेन सहर भन्न थाले नि काठमाडौँलाई, यिनले के गरेर आए खै, यो सबै राणाका घरमा बसे यार यिनी नेता जति।
हजुर।
भनिसकेपछि अब बुवा घन्टी बजार सबको निन्द्रा हराम गर्नुपर्छ।
हराउने हराउने घन्टी बजायो।
ल बुवा, अन्तिममा के भन्न चाहनुहुन्छ देश तथा विदेशमा हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई?
देश विदेशमा भएका साथीहरू, हाम्रो देश विदेशमा जति भन्नु पर्यो हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई भन्नु पर्यो अब यो पुरानो झोलेहरूलाई फालेर नयाँ भन्नु पर्यो, के अरे कार्यकर्ता नयाँ बनाएर घन्टी बजाउन हिँड्न भनिदिन्छु मैले। ल ल ल ल, हामी यहाँ हस्ताक्षर गर्न आउँदैछौँ।
ए ल, अब हजुरबाटै घन्टी बजाउनु सुरु है त बुवा। ल ल ल बुवा, ल ल ल ल ल।
ल ल ल, धन्यवाद। ल ल।